राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजनाको नहर पहिलो पटक परीक्षण गर्ने क्रममा 2073 असार 14 गते र दोस्रो पटक यही साउन 7 गते भत्किएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको हो। अख्तियारको टोली छानबिनका लागि बाँकेमा पुगेको हो। अख्तियारको टोलीले सरोकारवाला निकायलाई जानकारी नदिई सुटुक्क अनुसन्धान थालेको छ। नहर भत्किएपछि सिंचाई विभागले पनि छानबिन समिति गठन गरेको छ। तर अहिलेसम्म उक्त टोलीले स्थलगत अध्ययन र अनुसन्धान गर्न बाँकेमा पुगेको छैन। आयोजनाको पश्चिम मूल नहरको ढकेरी स्थित चङ्गाई नाला नजिक भत्किएको थियो। निर्माणकै क्रममा नहर भत्किएपछि चरम लापरवाही भएको र बस्ती नै जोखिममा परेको स्थानीयले गुनासो गरेका छन्।
पानी आउँछ उतादेखि आया पानी बुझिदिन्छ र वहाँ बाढी आउँछ। अनि पोहोर साल पनि त्यहाँ त्यो बुझेर हाम्रो घरमा पानी पस्यो।
यहीँ यता हेर्दा। अँ।
हामीलाई त अप्ठ्यारो छ नि हामीलाई त।
नहर भत्किएपछि आयोजना क्षेत्रमा रहेको राप्ती सोनारी गाउँपालिकाले सिक्टा सिंचाई आयोजनाको गुणस्तर छानबिन गर्न सङ्घीय र प्रदेश सरकारसँग माग गरेको छ। ठेकेदार कालिका कन्स्ट्रक्सन कम्पनीले सिक्टाको पश्चिमतर्फको मूल नहर निर्माण गरेको थियो। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको काम 2063 सालबाट बाँकेमा निर्माणाधीन क्रममा छ। निर्माणको 60% मात्र काम सम्पन्न हुँदा झन्डै 15 अर्ब खर्च भइसकेको छ।